जसको आजदेखि शुभारम्भ भएको छ। विशेष गरी गर्भवती अवस्था, विशेष अवस्था भन्ने कुरा सबैलाई थाहा भएको कुरा र यो एउटा कार्यक्रम जुन आजदेखि सुरु भएको छ, यो साङ्केतिक कार्यक्रमको रूपमा मैले महसुस गरेको छु। वास्तवमा स्वास्थ्य चौकी मार्फत वडाले बजेट विनियोजन गरेर अनि यो स्वास्थ्य चौकी मार्फत यी सामग्रीहरू खास गरी पोषणसित र सरसफाइसित सम्बन्धित सामग्रीहरू यहाँ वितरण भएका छन् र आजदेखि सुरु भएको छ र यस पछि आउने गर्भवती दिदीबहिनीहरूले पनि त्यो सामग्रीहरू प्राप्त गर्नुहुनेछ। र यो वास्तवमा पहिलोचोटि भेट हुँदाखेरि क्याल्सियमबाट सुरु गर्नुभएको छ। यो गर्भवती अवस्थामा खास गरी पेटमा बसेको बच्चाको उचित वृद्धि र विकासको निम्ति यसले अवश्य सहयोग पुर्याउँछ। र त्यसै गरी आयोडिन नुनको कुरा आएको छ, मानसिक विकासको कुराहरू हामीले गर्छौँ। पहिले पहिले एकदम आयोडिनको प्रचार गर्दाखेरि भनिन्थ्यो लुला लङ्गडा लाटा लठ्यौरा बच्चाहरू जन्मिन्नन् भनेर हामीले आयोडिनको प्रचार गर्थ्यौँ। अहिले त्यो कुराहरू धेरै हराएको छ। यद्यपि आयोडिनको आवश्यकता छ भन्ने सन्देश यसले दिन्छ, त्यो मैले विश्वास लिएको छु। र त्यसै गरी यो सरसफाइका कुराहरू जोडिएको छ र अन्डाका कुराहरू पनि जोडिएको छ। यहाँ प्रोटिनयुक्त खानेकुराहरू पनि चाहिन्छ अनि त्यसपछि गएर यो माइक्रोन्युट्रियन्ट सूक्ष्म पोषक तत्त्वहरू पनि चाहिन्छ भन्ने हिसाबले र सँगसँगै यो हामीले खाएर मात्रै हुँदैन, सरसफाइ पनि आवश्यक छ भन्ने सन्देश यो कार्यक्रमले दिन खोजेको छ। वास्तवमा एकजना गर्भवती महिलालाई हामीले यहाँबाट जे जे दिँदैछौँ त्यतिले मात्रै पुग्ने त होइन, तर यो चिजहरू सँगसँगै पोसिला खानेकुराहरू आवश्यक छ भन्ने सन्देशको रूपमा यो कार्यक्रम अगाडि आएको छ। र यो कार्यक्रम वास्तवमा हाम्रो सन्दर्भमा यो जुन गर्भवती जाँचको दर छ, चौथो महिना, छैटौँ महिना, आठौँ महिना, नौौँ महिना जाँच्ने जुन हाम्रो प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार गर्भ जाँच गराउनेहरूको सङ्ख्या हामीले समग्रमा हेऱ्यौँ भने त्यो अति कम देखिन्छ।
राम्रो चलाइसक्यो उल्लेतिर कि धेरैतिर सबै बनाएको डिजाइन गरेको
र त्यससित सँगसँगै हामीले पोषणको अवस्था, विशेष गरी यो बच्चाहरूको पोषण अनुगमन गर्दाखेरि हामीले त्यो पोषण अनुगमनको दर पनि एकदम कम देखिएको छ र कम तौलको, यद्यपि हामीले कम तौलको बच्चाहरू कम देखेका छौँ। त्यो किन त्यसो भएको छ भन्दा हाम्रा भएका बच्चाहरू पनि सबै जोखिराखेका छैनन्।
छाडी
यो पोषणसित सम्बद्ध कार्यक्रम भएको हुनाले विशेष गरी यसले 1000 दिनलाई नै फोकस गर्न खोजेको छ।
त्यति फिट भएको छैन। माथि बिहे पनि गरिदिनु मान्छेहरू छ कि त्यो बाइकमा पाउँछ
गर्भवती भएदेखि 2 वर्षसम्मको पिरियडलाई पनि यसले साङ्केतिक रूपमा सन्देश दिन खोजेको महसुस मैले गरेको छु।
साइडबाट सबै हान्छ क्या।
र यो कार्यक्रम मार्फत विशेष गरी गर्भजाँच अवश्य बढ्नेछ।
त्यो चाहिँ वर्तमान सिचुएसन।
त्यसको साथसाथमा सन्देशमूलक ब्याग पनि तयार गर्नुभएको छ, जसले अलिकति सन्देश के दिएको छ भने स्वास्थ्य संस्थामा प्रसुतिको निम्ति प्रसुति हुनु आवश्यक छ भन्ने सन्देश त्यो ब्यागले पनि दिएको छ। र स्वास्थ्य संस्था प्रसुति हुने दर यद्यपि यहाँ हाम्रो 7 नम्बर वार्डको कुरा गऱ्यौँ भने घरमा प्रसुति हुनेहरूको सङ्ख्या कम छ, त्यो कमलाई पनि न्यून गरेर जिरोमा लैजाने यो कार्यक्रमले जिरोमा लैजानको निम्ति सहयोग पुर्याउने विश्वास मैले लिएको छु।